सबैलाई जय मसीह। आज मैले विचार गरेको हामी मण्डली परिवारलाई धन्यवाद दिनुपर्ने कुराहरू सोचेको छु। सँगसँगै अहिलेको दिनसम्म जुन प्रकारले हामी काम गर्न पाएका छौँ यसको लागि धन्यवाद। मैले फिलिपीको पत्र 1 अध्याय 1 देखि 11 पदसम्मको खण्डबाट बाँड्न विचार गरेको छु। फिलिपीको पत्र 1 अध्याय, बाइबल छ भने हेर्न सक्नुहुन्छ। फिलिपी 1 अध्याय 1 देखि 11 पदसम्म। The book of Philippians chapter 1. Philippians chapter 1 verses 1 through 11. 1 देखि 11। फिलिपी 1 को 1 देखि 11 पदसम्मको खण्डबाट हामी केही कुराहरू हेर्नेछौँ। यसरी लेखिएको छ, तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। धन्यवाद ज्ञापन र प्रार्थना। तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन अथवा खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो। आमेन। आज माइक ख्वाङ ख्वाङ भइरहेछ जस्तो है, अलिकति थर्के जस्तो। ल जे होस्, अहिले यहाँ यो पावलको ठाउँमा रहेर हामी लिडर्सहरू र म आफै पनि रहेर परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा, हामी सबैलाई पनि धन्यवाद दिनुपर्ने कुरा विषयमा यहाँ मैले बाँड्न गइराखेको छु। पावलले फिलिपीको बिशपहरू, एल्डरहरू, डिकनहरू र सन्तगणहरू भनेको छ, विश्वासीहरू सबैलाई ख्रीष्ट येशूको सुसमाचारमा सहभागी भएकोको लागि धन्यवाद दिएको कुरा छ, प्रार्थना गरेको कुरा छ। यो मेरो व्यक्तिगत रूपमा पनि त्यही नै कुरा आज प्रकट गर्न भन्न चाहन्छु भनेर यो खण्डबाट मैले यो लिएको हो है। तपाईँ हामी सबैलाई एल्डर डिकनहरू 40औँ वर्षदेखि नै मसँगै रहेर पनि होइन, अनि हामी सबै मिलेर पनि सङ्गति सेवाहरू गर्न पाइराखेका छौँ। अनि मण्डलीलाई प्रभुले जुन प्रकारले आशिष दिनुभयो त्यसको लागि हामी सबै मिलेर पनि धन्यवाद दिनुपर्छ। र साथै चर्च मेम्बरहरूले आफ्नै प्रकारले होइन, आफ्नो आफ्नो प्रकारले सबै ठाउँमा, अङ्ग्रेजीमा भन्छ कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँहरूले आफ्नो आफ्नो सहयोगहरू दिनुभएको छ। यी सबै कारणले गर्दाखेरि मण्डली यहाँसम्म आइपुगेको हो। त्यस कारण हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा छ। अब 1 देखि 4 पदसम्म, अब खासमा 1 र 2 पद चाहिँ ग्रिटिङ्सको उसमा छ। यो हामीलाई यो मण्डली परिवारलाई भनौँ, मण्डली परिवारलाई पावलले के भनेको छ त भन्दाखेरि प्रभु येशू ख्रीष्ट र परमेश्वर पिताको अनुग्रह र शान्ति होस् भनेर भनेको छ है। कसको तर्फबाट भन्दा यहाँ भनेको छ पावल र तिमोथीको तर्फबाट त्यहाँ रहेका पास्टर, एल्डर, डिकनहरू सबैलाई र चर्च मेम्बरहरू सबैलाई पनि यहाँ परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको तर्फबाट, उहाँको अनुग्रहबाट भनिराखेको छ, ख्रीष्टबाट अनुग्रह र शान्ति। हामी सबैलाई पनि परमेश्वरले साँच्चै नै अनुग्रह र शान्ति दिनुभएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने धेरै कारणहरू छन्। त्यो मध्ये अझ हामीले सबैले सोच्नुपर्ने, विचार गर्नुपर्ने चाहिँ प्रभुको अनुग्रह र प्रभुको शान्तिको कुरा हो। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, हामी यस ठाउँमा रहन पाएका छौँ, यहाँ रहन पाएका छौँ। प्रभुले हामीलाई मुक्ति, अनन्त जीवन दिनुभयो, शान्ति दिनुभयो। हामी सबैजना उहाँकै परिवार हुन पाएका छौँ। त्यसकारण पाउलको दृष्टिकोणमा भनिराखेको छ, बिशपहरूदेखि लिएर, बिशप भनेको पास्टर पनि हो, एल्डर पनि हो, होइन, अनि गोठालोहरू पनि हो, त्यस्तै डिकनहरू पनि र सबै सन्तगणहरू सबैलाई पाउलले सम्झेको छ र परमेश्वरलाई धन्यवाद दिने काम गरेको छ। अब यो मैले जोडेको 3 र 4 पद पनि त्यो प्रार्थना गरेको कुरा यहाँ हामी पाउँदछौँ। पाउलले के भनेर प्रार्थना र धन्यवाद दिन्छ त भन्दा यहाँ भनेको छ, तिमीहरू प्रतिको मेरो सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। अब हामी लिडर्सहरूले पनि गर्नुपर्ने काम कुराहरूको विषयमा सोच्दा पाउलको ठाउँमा हामी राखेर हेर्नु हो भनेदेखि चाहिँ यहाँ भनिराखेको छ, सबै कुरामा परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू छ भनेर भनेको छ। सबै कुराको सम्झनामा परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो 4 पद पनि पढ्छु, तिमीहरू सबैको लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु। अब कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहोला पनि, होइन। एल्डर डिकनहरूको लागि पनि हामी पनि, म पनि, हामी परिवार पनि सधैँ हामी परिवार परिवारको लागि प्रार्थना गर्थ्यौँ र गर्छौँ र गर्नेछौँ। त्यस्तै प्रकारले चर्च मेम्बरहरूले समेत पनि हरेक बिहानी प्रार्थनामा पनि पास्टर, एल्डर, डिकनहरूको निम्ति धेरै प्रार्थनामा उचालिराख्नु भएको छ। अझ विभिन्न व्यवसायकोहरूलाई पनि अरू विभिन्न क्षेत्रको मानिसहरूलाई पनि प्रार्थनामा लगातार रूपमा, होइन, उठाइराख्नु भएको छ। यसको लागि पनि धन्यवाद दिनुपर्ने कुरा। अनि पाउलले चाहिँ यो मण्डलीको काम कुराहरूको लागि यो एल्डर डिकनहरू र साथै चर्च मेम्बरहरूलाई सम्झेर सधैँ नै सधैँ नै धन्यवाद दिएको छ। अनि हामी सबैले पनि साँच्चै नै एकले अर्कोलाई हामीले धन्यवाद दिनुपर्ने कुरा पनि छ। अनि यहाँ भनेको छ, सधैँ नै आनन्द साथ प्रार्थना गर्दछु। पाउलले चाहिँ सधैँ नै लगातार रूपमा हरेक विश्वासीहरूलाई, पास्टर र डिकनहरूलाई सबैको लागि पाउलले प्रार्थना लगातार रूपमा गरिराखेको छ। अब हामीले पनि गर्नुपर्ने कुरामा यही नै हो, हामी अवश्य पनि गरिराखेका छौँ। एकले अर्कोलाई हामीले प्रार्थना गरिराखेका छौँ, पास्टर, एल्डर, डिकनहरूलाई पनि, होइन, विशेष गरी किनभने पास्टर, एल्डर, डिकनको उसमा हेर्दाखेरि खम्बाको रूपमा, पिलारको रूपमा खास मण्डली सुन्दर त बन्दैन, तर थाम्ने काम चाहिँ पिलारले गर्छ, होइन, खम्बाहरूले गर्छ। अनि हामी सबैजना मिलेर चाहिँ मण्डली सुन्दर राम्रो बन्ने कुरा हुँदछ। अनि पाउलले भनिराखेको छ कि तिमीहरूप्रति मेरो सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। मण्डलीको विश्वासीहरूको कुरा, एल्डर डिकन्सको काम कुराहरू, यी सबै कुरालाई सम्झेर सधैँ नै धन्यवाद दिनुपर्ने कुरा पनि छ। अहिलेसम्म जुन प्रकारले तपाईँहरू सबैले नै, होइन, सहायता गर्नुभएको छ, सेवा गर्नुभएको छ, यो एकजनाले गर्ने काम पनि होइन, गर्नु पनि सक्दैन। यो परमेश्वरको महिमाको निम्ति भनेर सबैजनाले यो काम कुराहरू गरिराख्नु भएको छ। त्यसकारण मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि यो सबै कुरालाई सम्झना गरेर परमेश्वरलाई म पनि र हामी सबैजना पनि म पनि धन्यवाद दिन चाहन्छु। अब 5 पदबाट हामीले हेर्दा 5 देखि 8 पदसम्मै हो। यसमा पनि तपाईँहरूको सुसमाचारिक काम कुरोमा सहभागी हुनुभएको लागि विभिन्न प्रकारले सहभागी हुनुभएको छ, होइन। कसैले प्रचारकहरूलाई पैसा दिएर होला, कसैले प्रचारकहरूलाई प्रार्थना गरेर होला, पास्टरहरू, डिकनहरू, अरू जो जति पनि स्टाफहरू होला, सबैको लागि कुन प्रकारले हुन्छ तपाईँहरूले सहायता गर्नुभएको छ। सुसमाचारीय काम कुराहरूमा तपाईँहरू लागिरहनु भएको छ, त्यसको लागि धन्यवाद। त्यसको लागि चाहिँ अब पास्टर एल्डर डिकन साथै म व्यक्तिगत रूपमा पनि तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। जसरी पाउल यहाँ भनिराखेको छ, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। सबैजना नै खासमा हामीले भन्नु पनि पर्दैन, कहिलेकाहीँ त अब सल्लाह त दिनुपर्छ होला, सुसमाचार सुनाउनुपर्छ, हाम्रो छिमेकी कहाँ जानुपर्छ, गाउँघरमा जानुपर्छ, आफन्तहरू कहाँ जानुपर्छ भनेर होइन विभिन्न पास्टर एल्डर डिकन्सहरूले अरूहरूले पनि प्रचार गर्दाखेरि यो कुराहरू भनिराखेको हुनसक्छ, हामीले भनिराखेका छौँ। तर भनेर मात्र हुँदैन, तर गर्ने काम कुराहरू चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि मण्डलीको वृद्धि हुँदै गयो, मण्डलीको वृद्धि हुँदै चर्च प्लान्टिङ भन्छौँ हामी, शाखा मण्डली स्थापना गर्दै जाने काम कुराहरूमा पनि होइन धेरै सहायता मिलेको छ। त्यसपछि उहाँहरू आफै पनि अहिले आमा मण्डलीको रूपमा हुनुहुन्छ। हामीले सुरुमा त 25वटा जति आफैले सुरु गरिदियौँ, अनि त्यसपछि चाहिँ उहाँहरू आफै अहिले आमा मण्डली भएर नेपालभरमा 160वटा हाम्रो चर्च नै भनेर सुरु भएको छ भने अब सङ्गतिहरू चाहिँ 300वटा जति नेपालभरिमा सुरु भएको छ, गाउँले सङ्गतिहरू। त्यस्तो यो सबै कुरा चाहिँ हरेक व्यक्तिले प्रभुको सुसमाचारमा भाग लिनुभएको कारणले गर्दाखेरि, भाग लिएको कारणले गर्दाखेरि यो भएको हो। तपाईँहरू जान नसक्नुहोला, म जान नसकौँला, पहाड कहाँ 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 हुम्ला जुम्ला रे होइन, जाजरकोट रे कहाँ कहाँ नाउँ मात्रै सुनेको छु, जानु पनि सकेको पनि छैन, पाएको पनि छैन। तर पनि त्यहाँ जाने मान्छेलाई तपाईँहरूले पैसाले हुन्छ कि सहायता गर्नुभएको छ, लुगाले हुन्छ कि त्यहाँको लुगाफाटा गाह्रो छ भनेर दिनुभएको छ कि प्रार्थनामा हो कि तपाईँले त्यो कुराहरू सहायता गर्नुभएको छ। विभिन्न प्रकारले विभिन्न ठाउँमा जाने मानिसहरूलाई प्रार्थनाद्वारा, पैसाद्वारा, लुगाद्वारा, खानपिनद्वारा अनि कुन प्रकारले कसरी हुन्छ सबैजना सुसमाचारको काममा सहभागी हुनुभएको छ। त्यसकारण त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो काम नगर्नु भएको भएदेखि भनौँ, कोही सुसमाचार सुनाउनुको निम्ति होइन भोक प्यास नभनिकन दिन रातको बसको यात्रा गरेर 2-3 दिन लाग्छ अरे होइन जाजरकोट पुग्नलाई, धेरै दिन लाग्छ त्यहाँ। तर पनि जानुभएपछि एकचोटि जानलाई 35,000 खर्च हुन्छ, तैपनि गइराख्नु भएको छ होइन, विभिन्न ठाउँमा जानुभएको छ। अनि हामीले गर्ने कुरा के हो त? प्रार्थना गरिदिनु हो। अनि त्यो पनि हामी सुसमाचारमा सहभागी भएको हो। हामीले अलिकति 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ दिन्छौँ होला, त्यो पनि सुसमाचारमा हामी सहभागी भएका हौँ। उहाँले गर्नुभएको काममा हामीले पनि भाग लिएका हौँ। अनि त्यसको आदरको कुरा, आशिषको कुरा, यी सबै कुरा परमेश्वरले हामीलाई पनि त्यसमा गाभ्नुहुन्छ, तपाईँलाई पनि गाभ्नुहुन्छ, तपाईँलाई पनि उहाँले स्याबास भन्नुहुन्छ। त्यसकारण एक्लैले यी सबै कामहरू गर्न सक्ने कुरा त होइन। अनि जे जति कुराहरू जसरी हुन्छ तपाईँहरूले प्रार्थनाद्वारा गएर हुन्छ, आफै गएर हुन्छ, पैसाद्वारा हुन्छ कि लुगाफाटा दिएर हुन्छ कि कसरी उत्साह दिएर हुन्छ कि होइन साहस दिएर हुन्छ कि जुन प्रकारले तपाईँहरूले काम गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। जसरी पावलले यहाँ भनिराखेको छ, प्रथम दिनदेखि, सुरुको दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। अहिलेसम्म जुन प्रकारले तपाईँहरूले गरिराख्नु भएको छ, मलाई थाहा नहोला, एल्डर डिकनलाई पनि थाहा नहोला होइन, तपाईँको आफ्नो छिमेकीलाई तपाईँले कस्तो प्रकारले कुरा गर्नुभयो, कसरी ल्याइराख्नु भएको छ। यहाँ त मण्डली बढेको त देख्छौँ, तर पास्टर एल्डर डिकनले काम गरे हुँदैन त्यस्तो है। तर काम गर्ने चाहिँ तपाईँहरू नै हो। आफ्नो छिमेकीसँग कुरा गर्नुहुन्छ, आउनुहोस् न भन्नुहुन्छ, हेर्नुहोस् न भन्नुहुन्छ, बिरामीको लागि प्रार्थना गरिदिनुहुन्छ, घर घर जानुहुन्छ। यो कुरा चाहिँ चर्च मेम्बरहरूले नै गरिराखेको हुन्छ, गरिराखेको छ पनि। हामी पनि हुन्छौँ होला, तर हामी त्यति साह्रो गरेको हामी देख्दैनौँ होइन। एउटा लिडिङ गर्ने लिडर, अगुवाले अगुवाई गर्छ, निर्देशन देला, साहस देला, तर काम गर्ने व्यक्तिहरू चाहिँ तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले गर्नुभएको सुरुदेखि प्रभुलाई विश्वास गरेको दिनदेखि लिएर अहिलेसम्म यो परमेश्वरको राज्य विस्तारको काममा, सुसमाचार सुनाउने काम कुराहरूमा तपाईँले जुन प्रकारले तन मनले धनले पनि गरिराख्नु भएको छ, दिनुभएको छ, त्यसको लागि परमेश्वरलाई तपाईँहरूको निम्ति धन्यवाद दिन चाहन्छु। र पावलले पनि यो कुरा त्यहाँको फिलिप्पीको विश्वासीहरूलाई धन्यवाद दिइराखेको छ। 6 पदमा भन्छ अर्को कुरा, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। ख्रीष्ट येशूलाई विश्वास गरेको दिनबाट हामी सबैको आत्मिक जीवन सुरु भएको छ। कतिपल्ट बढाइ चढाइ अथवा घटीबढीको कुरा, अप्ठ्यारो कुराहरू, विभिन्न कुराहरू हुन सक्छ, तर पनि काम गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ। हामीलाई पूर्ण रूपमा ठिकसँग ठिक ठाउँमा पुर्याउने, हामीलाई त्यो मेच्युरिटीमा पुर्याउने, परिपक्वतामा पुर्याउने चाहिँ उहाँ नै हुनुहुन्छ। त्यो कुरालाई हामीले बुझ्नु पर्दछ है। अब यो जति पनि कुराहरू भनिराखिएको छ, परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्ने। तपाईँ हाम्रो जेसुकै कुराहरू भए तापनि परमेश्वरले कहिले यो काम लाग्दैन भयो छोडिदेऊ भनेर भन्नुहुन्न। अङ्ग्रेजीमा भन्छ you won't give up, never give up भन्छ। कहिले पनि उहाँले ए भयो छोडिदेऊ यसलाई भन्नुहुन्न। बनाउने काममा उहाँको जिम्मा हो। उहाँले तपाईँ र मेरो हृदयमा, हामी तलमाथि हौँला, निराश हौँला, हैन, के के भइसकेका हौँला, तर पनि परमेश्वरले त्यो परिपक्वतामा पुर्याउनुको निम्ति उहाँको आगमनसम्ममा हामीलाई परिपक्वतामा पुर्याउनुको निम्ति पवित्र आत्माले अथवा ख्रीष्ट येशू आफै पनि हुनुहुन्छ, पवित्र आत्माले काम गरिरहनुहुन्छ है। हामी जस्तोसुकै अवस्थामा भए पनि परमेश्वरले त्यो पुर्याउने काम कुराहरू उहाँले लगातार रूपमा गरि नै रहनुहुन्छ। अनि हामीलाई भनिराखेको कुरा चाहिँ असल काम जे कुरा उहाँले सुरु गर्नुभयो त्यो चाहिँ उहाँले अन्तको दिन, ख्रीष्टको दिन, उहाँको आगमन दिनसम्ममा त्यो पुरा गर्नुहुनेछ। यो पावलको दृढ विश्वास हो। हाम्रो पनि विश्वास यही हो। तल माथि भए पनि हामी निराश हौँला, काम गर्न नसकौँला, होइन, ब्याकस्लाइड हौँला, तर पनि परमेश्वर तपाईँ र मलाई वास्ता गर्नुहुन्छ अनि उहाँको इच्छा चाहना चाहिँ अझ उहाँमा बढ्दै बढ्दै जाओस् भन्ने नै हो। अनि उहाँले त्यो दिनमा साँच्चै नै हामीलाई परिपक्वतामा पुर्याउनुहुन्छ अनि उहाँले सहायता गर्नुहुन्छ, त्यसको निम्ति उहाँले काम गर्नुहुन्छ। उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, त्यो काम लगातार रूपमा उहाँले गर्दै नै जानुहुनेछ। अर्को कुरा चाहिँ यहाँ हामीले 7 पददेखि पढ्दा पनि त्यस्तै त्यस्तै जस्तो देखिन्छ। यहाँ पावलले त्यहाँका मानिसहरूलाई सम्झिराखेको, प्रार्थना गरिराखेको, लगातार त्यो कुरा गरिराखेको हामी यहाँ पाउँदछौँ। 7 पदमा भन्दछ, तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ। मैले यस्तो विचार गर्नु, यस्तो सोच्नु उचित छ अथवा ठिक छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु। सबैजनालाई नै अगुवाको हृदयमा, पास्टरको हृदयमा राख्नु एकदमै उचित छ। पावलले भन्छ मेरो हृदयमा राख्नु उचित छ, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। पावल जेलमा हुँदाखेरि पनि, गाह्रो परिस्थिति अवस्थामा पनि, तर त्यहाँका मानिसहरूले चाहिँ सुसमाचारको रक्षाको निम्ति, सुसमाचारको सुरक्षाको निम्ति लगातार रूपमा त्यस्तो अवस्थामा पनि लागिरहेका थिए। अनि यहाँ भनिराखेको छ, त्यो मात्रै नभएर समर्थनको काम है, समर्थनको काममा दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। दुःख कष्टको समय, परिस्थिति, अवस्था, पावल जेलमा हुँदाखेरि पनि अनि उनीहरूले चाहिँ सुसमाचारको लागि डिफेन्स गरेको, सुसमाचारको सुरक्षाको निम्ति आफ्नो जीवन जिएको, सुसमाचारको काम गरिराखेको, पावल होस् या नहोस् तर त्यहाँ काम कुराहरू भइराखेको थियो, गरिराखेको थियो। अनि त्यो कुरा सम्झेर पावलले चाहिँ यहाँ धन्यवाद दिने काम, मैले तिमीलाई मेरो हृदयमा राखेको छु, त्यो कुरा म सधैँ सम्झना गर्छु भनेर यहाँ भनेको छ। मैले यसरी सम्झनु, सबैको निम्ति मैले यसरी ठान्नु उचित छ कि तिमीहरू चाहिँ मेरो हृदयमा छ, मैले तिमीहरूलाई तृष्णा गरेको छु, हृदयमा राखेको छु भनेर पावलले भनिराखेको छ। अनि मलाई याद आएको, म फिलिपिन्समा पढ्न जाँदाखेरि, कोरियामा पढ्न जाँदाखेरि, अनि यहीँकै पास्टर एल्डर डिकनहरू, त्यति बेला पास्टर बनाएको थिएन, एल्डरहरूले चाहिँ एकदम रेखदेख गरेर सबै कुराहरू हेरिराख्नु भएको थियो। फिलिपिन्समा पढ्न जाँदा त भर्खर सुरु भएको थियो, अनि त्यहाँ त्यति पास्टर एल्डर डिकनहरू बनाएको थिएन, तर पछिबाट मात्रै हो, एउटा कमिटीले चलाइरहेको। तर म कोरियामा जाँदा यहाँ धेरै सतावट आयो, धेरै दुःख कष्ट पनि भयो। अनि कति मान्छेले समातेर कोर्ट केसहरू चलायो, अनि भागाभाग पनि हुनु पर्यो। मलाई छिट्टो आउनु, छिट्टो आउनु, एकदमै छिट्टो आउनु पर्यो, यहाँ त कोही पनि छैन भन्ने नै भयो। अनि सबै हाम्रो एरोन दाजुहरू अब सिलगढी जानु पर्यो, निकानर दाजुहरू उता देहरादुन जानु पर्यो, त्यसपछि प्रकाशहरू चाहिँ फिलिपिन्स जानु पर्यो, सबै यताउता, यहाँ कोही पनि छैन। अनि यहीँकै एल्डर डिकन दाजुभाइहरूले चाहिँ चर्चलाई थाम्ने कुरा, सात ठाउँमा हामी सेवा गर्नु पर्यो पनि गर्ने भन्ने त्यो कुराहरू भयो है। विभिन्न ठाउँमा सेवाहरू पनि, सङ्गतिहरू पनि सुरु गर्नुपर्ने अवस्था पनि आयो। अनि आफ्नो शिक्षा सिद्धान्तलाई, मण्डलीलाई थामिराख्ने काम कुराहरूमा म नभए पनि अरू नभए पनि अब मेन मेन अगुवाहरू नै बाहिर जानु पर्यो। म चाहिँ पढेको कारण, पढ्नुपर्ने कारणले गर्दा गएकोले त्यस्तो भयो। तर त्यति नै बेला चाहिँ ठुलो सतावटको कुराहरू, मण्डली बन्द गर्नुपर्ने भन्ने कुराहरू, यी विभिन्न कुराहरू आयो। तर त्यति बेला पनि यहाँ पावलले भने जस्तै नै सुसमाचारको सुरक्षाको लागि र समर्थनको लागि, दुवैको लागि परमेश्वरको अनुग्रह, पावलले पाएको अनुग्रह, मैले पाएको अनुग्रह, सबैले पाएको अनुग्रह, कृपा, यो कुरालाई सम्झेर यी सबै कुरामा चाहिँ उनीहरू स्थिर भएर बसे। त्यो कुरालाई थामिराखेको कुरा, नत्र भने कहाँ पुग्थ्यो पुग्थ्यो होइन, सबैजना अब भइसक्यो गइसक्यो, के गर्ने हामी मात्रै भनेर भनेको भएदेखि यो मण्डली रहने थिएन होला। तर अहिलेसम्म पनि ती दाजुभाइहरूले भनौँ, दिदीबहिनीहरूले पनि भनौँ होइन, तर विशेष गरी दाजुभाइहरूले चाहिँ त्यति बेला सम्हालेर त्यहाँसम्म पुर्याएर। अनि त्यो समयमा चाहिँ अब म त ग्रेजुएसनै नगरिकन 1989को डिसेम्बरमा फर्केको। मेरो क्लास ग्रेजुएसन चाहिँ मार्चमा हुने हो, मार्चमा हुनुपर्ने हो। तर त्यो ग्रेजुएसनमा नबसिकन त्यसपछि 1989को डिसेम्बरमा फर्केर आएको हो। अनि यहाँ भीमहरू अरू को कोले होइन भन्नुहुन्थ्यो, अलिकति होसियार भएर हिँड्नुपर्छ है। अब होसियार त के होसियारै होइन, होसियार त त्यही नै हो त, अब हामी प्रभुमा प्रार्थना गरेर हिँड्ने हो। अब त्यति बेला लिडर्सहरूलाई खोजिराखेको होइन, कोही पनि व्यक्ति थाहा पायो भने चाहिँ पक्रिने त्यस्तो खालको समय परिस्थिति अवस्था थियो। तर पनि परमेश्वरले आफ्नो मण्डलीलाई जोगाइराख्नको निम्ति मण्डलीका अगुवाहरूलाई त्यो साहस, त्यो शक्ति र त्यो हैन जुन सुरक्षाको लागि, सुसमाचारको सुरक्षाको लागि, समर्थनको लागि जोगाइराख्नुभयो, साहस दिनुभयो, शक्ति दिनुभयो। अनि त्यस कारणले गर्दाखेरि मण्डली स्थिर भयो, चर्च चाहिँ स्थिर भएर यहाँसम्म आइपुगेको छ। त्यस कारणले गर्दा उहाँहरूलाई हामी सबैको तर्फबाट पनि र मेरो तर्फबाट म बाहिर हुँदाखेरि पनि उहाँले गरिराख्नु भएको काम कुरालाई सम्झेर धन्यवाद दिन चाहन्छु। अर्को कुरा 8 पदमा यहाँ भनिराखेको छ, किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैको निम्ति तृष्णा गर्दछु। लङ्गिङ फर, उनीहरूलाई हेर्न चाहने, बस्न चाहने, सुरक्षित भएको सुन्न चाहने अनि हृदयमै राख्न चाहेको यो पावलको इच्छा, पावलको चाहनाको कुरा हो। यहाँ तृष्णा गरिराखेको छु भनेर भन्दछ। अनि परमेश्वर मेरो साक्षी हुनुहुन्छ, यो मैले ढाँटेको होइन, यो मैले त्यसै कुरा गरेको होइन भनेर पावलले यहाँ भन्दछ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैको निम्ति तृष्णा गर्दछु। सबैको निम्ति तृष्णा भनेको इच्छा, चाहना, एकदमै लङ्गिङ भन्छ नि अङ्ग्रेजीमा, हेर्न चाहेको, उनीहरूलाई हृदयमा राख्न चाहेको, उनीहरूलाई बिर्सन नचाहेको, सबै कामहरू जे जति पनि गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भनेर यहाँ पावलले पनि भनिराखेको छ। अब अन्तिममा अर्को पनि प्रार्थनाको विषय 9 देखि 11 पदसम्ममा पढ्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि लगातार रूपमा पावलको प्रार्थना त्यो समय पनि, त्यस्तो अवस्थामा पनि, गाह्रो अवस्थामा पनि के थियो त प्रार्थना भन्दा, मेरो प्रार्थना यही छ कि त्यहाँका विश्वासी मानिसहरू ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस् भनेर यहाँ भनेको छ। पावलको प्रार्थना फिलिपीको मण्डली परिवारको निम्ति, मण्डली परिवारको निम्ति के प्रार्थना छ त भन्दाखेरि ज्ञान र अन्तर्दृष्टिमा, परमेश्वरको ज्ञान, अन्तर्दृष्टि, भित्रबाट देख्न सक्ने इन्साइटको कुराहरू, प्रेरणा पाउने कुराहरू, अनि त्यसको निम्ति र उनीहरूको प्रेम अझ झन झन प्रशस्त हुँदै जाओस्। परमेश्वरमा उनीहरू बढ्दै जाने कुरा, सुसमाचारको काममा बढ्दै जाने कुरा, एक अर्कामा जुन प्रेमको कुराहरू त्यो बढ्दै जाने, बढ्दै जाने कुराहरू चाहिँ हुँदै जाओस् भनेर पावलले लगातार रूपमा प्रार्थना गरिराखेको थियो। अनि हाम्रो प्रार्थना पनि यही हो, मण्डली परिवार अझ प्रभुलाई प्रेम गर्ने, अझ ज्ञानमा बढ्दै जाने, प्रभुको प्रेरणा पाउने, इन्साइट पाउने व्यक्तिहरू चाहिँ होस्। प्रभुको नजिकमा बढ्ने, प्रभुको नजिकमा हैन बढ्ने, हिँड्ने, प्रभुको सेवामा लागिरहने व्यक्ति होस् भनेर हामीहरूको पनि प्रार्थना छ। यो किन प्रार्थना यो झन्झन प्रेममा बढ्दै जानुपर्ने त भन्दा 10 पदमा भन्दछ, उद्देश्य चाहिँ यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक, जे असल छ त्यो कुराहरू छुट्याउन सक, अनि त्यही असल काममा तिमीहरू लाग। अब संसारमा विभिन्न कुराहरू हुन सक्दछ, त्यस कारणले गर्दा हामीले परमेश्वरको ज्ञानको लागि, इन्साइटको लागि, प्रेरणाको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामी प्रार्थना गर्छौँ हैन, पास्टर्स, एल्डर्स, डिकनहरूले पनि, अनि पास्टरले पनि एल्डर्स, डिकन्सहरूको लागि र चर्च मेम्बरहरूको लागि पनि हाम्रो प्रार्थना यही छ। यो ज्ञानमा बढ्दै जाने कुराहरू, अन्तर्दृष्टिमा बढ्दै जाने कुराहरू, प्रेममा बढ्दै जाने कुराहरू चाहिँ बढी नै होस्। किन त भन्दाखेरि उत्तम कुराहरू छान्न सकोस्, असल कुराहरू चाहिँ छान्न सकोस् चर्च मेम्बरहरूले सबैले। नराम्रो काम चाहिँ नहोस्, नगरोस्, तर प्रभुको सेवामा, प्रभुको काममा, असल काममा सधैँ नै लागिरहोस् भन्ने हाम्रो कामना, हाम्रो चाहना, हाम्रो प्रार्थना हो। अनि पावलको पनि त्यही नै प्रार्थना चाहनाको कुरा यहाँ भनिराखेको छ। अर्को पनि भनिन्छ र के त ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। ख्रीष्ट येशूको आगमनसम्ममा हामी सबैजना नै दोषरहित शुद्ध भेटाएको होस्। ए यस्तो भएर गयो रे, उस्तो भएर गयो रे, के भएको होइन, विभिन्न कुराहरू हामीले सुन्न नपरोस्। यो टेम्पटेसन, यो परीक्षाका कुराहरू संसारमा रहन्जेलसम्ममा आउँछन्, यो विभिन्न कुराहरू आउँछन्। त्यस कारणले गर्दा हामीले एकले अर्कोलाई पनि, लिडर्सहरूले पनि र लिडर्सहरूलाई पनि गर्नुपर्ने प्रार्थना चाहिँ के छ त भन्दा ख्रीष्टको दिनसम्म शुद्ध र दोषरहित भएर, पवित्र, चोखो, नैतिकवान भएर परमेश्वरको सेवामा लागिरहने व्यक्तिहरू होस्, परमेश्वरको काममा लागिरहने व्यक्तिहरू होस्। अनि त्यो दिनमा जब प्रभुको आगमन हुन्छ अनि त्यति बेला चाहिँ स्याबास भन्ने त्यो उपमा, स्याबास भन्ने कुरा, आशिषको कुरा, त्यो शब्द हरेक चर्च मेम्बरहरूले पनि, हरेक एल्डर डिकन्सहरूले पनि, हरेक पास्टर्सहरूले पनि भन्नु, सबैले त्यो कुरा पाउन सकोस्, लिन सकोस्, अनि त्यो स्याबासीको व्यक्ति हुन सकोस्। त्यसको निम्ति लगातार रूपमा प्रार्थना गर्नुपर्छ। हामी गरिरहन्छौँ र गरिरहेका छौँ पनि। ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। अर्को पनि प्रार्थना गरेको छ, त्यो प्रार्थनाको विषय 11 पदमा परमेश्वरका महिमा र प्रशंसाको निम्ति, परमेश्वरको महिमाको निम्ति र परमेश्वरको प्रशंसाको निम्ति के गर्नुपर्छ त? यहाँ भन्छ येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले अब हामी के गर्नुपर्छ? भरिपूर्ण हुनुपर्छ। ख्रीष्ट येशूबाट आउने धार्मिकताको फलले हामी सबै धर्मीजनहरू धार्मिकता प्राप्त गरिसकेका छौँ। हामीले ख्रीष्ट येशूलाई विश्वास गरेको दिनबाट हामी धर्मी मानिसहरू हौँ। तर कतिले धार्मिकताको मतलब राख्दैन होला, हैन, को नि को के नि के भने जस्तो सोच्ला होइन। तर परमेश्वरको दृष्टिकोणबाट तपाईँ हामी सबैजना परमेश्वरको छोराछोरी हौँ, परमेश्वरको सन्तान हौँ, हामी धर्मीजनहरू हौँ। हामीलाई उहाँमा विश्वास गरेको कारणले गर्दा हामीलाई धार्मिकता बनाइसक्नुभयो, धार्मिकता दिइसक्नु भएको छ। त्यो कुरालाई हामीले बुझेर धार्मिकताको फल, पवित्र आत्माको फल हामीले फलाउनु पर्यो, देखाउनु पर्यो, हामीले प्रकट गर्नु पर्यो। त्यसैबाट चाहिँ के हुन्छ त भन्दा यहाँ भनेको परमेश्वरको प्रशंसा र परमेश्वरको महिमा हुन्छ। त्यसकारण हामी सबैजना जो जति पनि छौँ, मेरो प्रार्थना एल्डर डिकनको पनि प्रार्थना भनौँ, हाम्रो तर्फबाट एल्डर डिकन्सहरूको लागि, होइन, पास्टर एल्डर डिकन्सहरूको लागि भने एल्डर डिकन्सहरूले तपाईँहरूको निम्ति, तपाईँहरूले पनि पास्टर एल्डर डिकन्सहरूलाई पनि गर्नुपर्ने प्रार्थना चाहिँ यही हो। अन्तिम दिनसम्म शुद्ध विवेकमा दोषरहित भएर, शुद्ध भएर, सिद्ध भएर, नैतिकवान भएर रहन सकोस् ख्रीष्टको दिनसम्म। यो सबै कामहरू परमेश्वरको महिमा र प्रशंसाको निम्ति धार्मिकताको फल फलाउने व्यक्तिहरू होस्। मेरो प्रार्थना, हाम्रो व्यक्तिगत प्रार्थना, परिवारको प्रार्थना यही छ। मण्डली परिवार त्यो दिनसम्म एकदम शुद्ध, पवित्र, दोषरहित होस् अनि जीवनबाट धार्मिकताको फलहरू फलाएर क्रिस्चियनको चरित्रहरू देखाएर परमेश्वरको महिमा, परमेश्वरको इज्जत, आदर त्यो चाहिँ भएको होस्। प्रभुलाई नै प्रशंसा मिलेको होस्। त्यसकारण मैले यो 40औँ वर्षको जुन कुराहरू छ यसो सोच्दाखेरि खासमा कति पुरानोहरूलाई थाहा होला, म त्यति बोल्ने मान्छे पनि होइन, त्यति यताउता गर्ने जाने मान्छे होइन खासमा। है, पहिलाको जीवनलाई हेर्नु हो भने कतिलाई थाहा छ होला, कलेज जाने घर आउने हो बस्ने हो, कलेज जाने घर आउने बस्ने हो, कहीँ त्यो कुराकानी किसिम किसिम गर्ने मान्छे। तर प्रभुले जब चुन्नुभयो त्यसपछि जिम्मेवारी पाएँ, जिम्मेवारी पाएको कारणले गर्दा बोल्नै पर्ने र भेट्नै पर्ने भएर मात्रै हो, नत्र म पनि के भन्छ त्यो एउटा शब्द छ नि, भित्री खालको क्या, भित्री खाल, इन्ट्रोभर्ट, म पनि त्यस्तो भित्री खालको मान्छे हो, त्यति उ त होइन। तर प्रभुको अनुग्रहमा, प्रभुको भनौँ काममा, प्रभुको सेवामा, अनि प्रभुले नै फेरि चलाउनु पर्ने भयो। त्यसरी भएर त भएन। अनि त्यसपछि चाहिँ कुराकानी गर्नेदेखि लिएर सबैसँग भेटघाट गर्नेदेखि त्यो कुराहरू चाहिँ भएको है। प्रभुलाई धन्यवाद दिनुपर्छ। अहिलेसम्मको समयमा हामी यहाँसम्म आइपुग्न सक्यौँ। हामी परिवार मिलेर नै परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा हो। एक्लैले कहिले पनि सबै काम गर्न सक्दैन, त्यस कारण साथ चाहिने कुराहरू हुन्छ। त्यस कारण यहाँ मैले 5 पदलाई विशेष दिन खोजेको, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा हैन तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु, धन्यवाद दिन्छु। सुरुदेखि अहिलेसम्म पनि सुसमाचारको काममा, परमेश्वरको राज्य विस्तारको काममा तपाईँले जो जतिले जुन प्रकारले जसरी प्रार्थनाले, समर्थनले, पैसाले, आफै गएर विभिन्न प्रकारले परमेश्वरको राज्य विस्तारको काममा लागिरहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। जुन काम हाम्रो जीवनमा प्रभुले सुरु गर्नुभयो, तपाईँको जीवनमा सुरु गर्नुभयो, उहाँले पुरा गरेरै छाड्नुहुन्छ। तपाईँलाई निराश लाग्ला, तपाईँलाई अप एन्ड डाउनको कुरा होला जीवनमा, तर परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। उहाँले परिपक्व बनाएर नै छाड्नुहुन्छ। त्यो कुरालाई सम्झेर तपाईँ हामी सबैजना पनि प्रभुलाई धन्यवाद दिनुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ अनि हामीहरूको यो धार्मिकताको फल चाहिँ फलाउनु पर्यो।
क्रिस्चियन चरित्र देखाउनु पर्यो, क्रिस्चियन स्वभाव गुणहरू हामीले देखाउनु पर्यो। परमेश्वरको महिमा, आदर, इज्जत हामीले लगातार रूपमा गर्दै जानुपर्छ। हुन्छ, अहिले म यति नै राख्छु। परमेश्वरलाई धन्यवाद होस्। आज प्रभु भोज पनि छ, त्यस कारणले गर्दाखेरि हामी छोटोमा यो हेरेका छौँ। अहिले प्रभु भोजको लागि मलाई यहाँ नाम लिस्ट।